हेलो एभ्रिवान, नमस्ते नमस्ते नमस्ते। Good morning, good afternoon and good evening. संसारको जुनसुकै ठाउँबाट मलाई हेरिरहनु भएको छ, यो लाइभमा जोडिनु हुनेछ, तपाईँहरू सबैजनालाई सोही समय अनुसारको न्यानो अभिवादन। म पूजा ढकाल आज फेरि तपाईँहरूसँग लाइभमा जोडिएको छु। तर आज चाहिँ विशेष रहेको छ। सधैँको जस्तो हामीले चाहिँ पर्सनली म एक्लै आएर हाम्रो बिजनेसको बारेमा कुरा गर्ने छैन। आज मैले चाहिँ हाम्रो पेजमा, पूजाज डिजिटल सपोर्ट पेजमा चाहिँ स्पेसल गेस्टलाई बोलाएको छु र आज हामी अलिकति समयसम्म हाम्रो बिजनेसको बारेमा कुरा गर्नेछौँ। बिजनेस के हो, कसरी रन हुन्छ, कसरी पैसा कमाइन्छ भन्ने कुराहरूको बारेमा त म र मेरो हस्बेन्ड टिका ढकालले जहिल्यै पनि इन्फर्मेसनहरू सेयर गरिरहेको थियौँ। तर आज भनेदेखि मैले स्पेसल गेस्ट लिएर आएको छु। थोरै पेसेन्स राख्नुहोस्। गेस्टलाई इन्भाइट गर्नुभन्दा अघि धेरैजनाले हामीलाई चिन्नुहुन्छ, म पूजालाई चिन्नुहुन्छ, तर नचिन्नेहरूको लागि र भर्खरै फलो गर्नुभएको, रिप्ले वाच गर्नुहुनेलाई चाहिँ म थोरै मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। म पूजा ढकाल, ओरिजिनल घर चाहिँ नेपालको झापा हो। अहिले चाहिँ क्यानाडाको क्यालगेरी सिटीमा विगत 11 वर्षदेखि मेरो दुई छोराछोरीको साथमा हस्बेन्डसहित बस्दै आइरहेको छु। प्रोफेसन वाइज म अर्ली चाइल्डहुड एजुकेटर हुँ अनि चाइल्ड केयर सेटिङमा सुपरभाइजरको काम गर्दा गर्दै अब धेरै स्ट्रेसहरू हुने, जब लुज हुने अनि आफूले सोचे जस्तो आफ्नो लाइफ चाहिँ स्पेन्ड गर्न पाइएन भनौँ न। जहिले पनि पेचेकमा चाहिँ बाँचेको बाँचै, कम्प्रोमाइज गर्नुपर्ने लाइफ हुँदाखेरि यस्तो केही एक्स्ट्रा इन्कमको सोर्सहरू खोज्दै जाँदा मैले चाहिँ डिजिटल बिजनेस मार्केटिङ गर्न यो अवसर पाएँ। यसलाई एक्सप्लोर गरेर मैले चाहिँ राम्रो प्लेटफर्म भएको ठहर भइसकेपछि, हामीले सेफ प्लेटफर्म छ भन्ने भएपछि बिजनेसमा आउने डिसिजन गऱ्यौँ र त्यो दिनको डिसिजन चाहिँ एकदम बेस्ट डिसिजन, स्मार्टेस्ट डिसिजन भन्न चाहन्छौँ। किनकि बिजनेसमा आएको 18 महिनामा मैले चाहिँ मेरो आफ्नो चाइल्ड केयरको सुपरभाइजर जस्तो जबलाई चाहिँ क्विट गरेर बोस फ्री भएर आफ्नो कम्फर्ट जोनबाट बिजनेस रन गरिरहेको छु अहिले। र यही सिलसिलामा चाहिँ मेरो हस्बेन्ड पनि टिचर हुनुहुन्छ र म र मेरो हस्बेन्डले अहिले एक्टिभली यो बिजनेस रन गरिरहेको छौँ। हामी जहाँ जान्छौँ त्यहीँबाट इजिली, सजिलो तरिकाले र हामी जस्तै जो निडी पिपुलहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले हेल्प गर्ने अवसर पाइरहेको छौँ। अब ढिलो नगरिकन आजको स्पेसल गेस्ट मसँग हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई निम्तो गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो चाहिँ डेजी शर्मा। हाई डेजी, स्वागत छ तपाईँलाई आजको हाम्रो लाइभ सोमा। मैले चाहिँ पहिले पनि यो लाइभ इन्टरभ्यू चलाउने गरेको थिएँ। विभिन्न ठाउँबाट बिजनेस पार्टनरहरूलाई ल्याएर हाम्रो बिजनेसको कुरा गर्नलाई चाहिँ बोलाउने गरेको थिएँ। आज चाहिँ तपाईँले मेरो छोटो, तपाईँको व्यस्त समयको बावजुद पनि इन्भिटेसनलाई चाहिँ स्वीकार गरेर हाम्रो पेजबाट चाहिँ बिजनेसको कुराहरू गरिदिनको लागि आइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब फ्लोर is yours, तपाईँको आफ्नो परिचय दिनुहोस् न।
फर्स्ट अफ अल, नमस्ते नमस्ते नमस्ते, हेलो एन्ड होला। मेरो नाम हो डेजी शर्मा अनि म आज कति पछि एलआइभी लाइभ आएको छु है। यो बिजनेस इन्टरभ्यूमा चाहिँ नि धेरै नै भयो मैले चाहिँ नि अहिले अगाडि नआइरहेको। म भन्नुपर्दाखेरि चाहिँ नि अहिले चाहिँ नि तिनजना बच्चाको आमा हुँ अनि उनीहरू चाहिँ नि अन्डर 8 इयर्स छन्। उनीहरूलाई बल्ल सुताएर चाहिँ नि अहिले चाहिँ नि पूजा दिदीलाई टाइम दिन भ्याएँ। अनि म फर्मर, एक्चुली म चाहिँ नि अहिले पास्ट 20 इयर्सबाट चाहिँ नि ब्याङ्किङ इन्डस्ट्रीमा, कर्पोरेट वर्ल्डमा काम गर्दै थिएँ होइन। अब अहिले चाहिँ नि यो digital marketing business, like before I used to say कि 9 टु 5 काम गर्दा गर्दै डिजिटल मार्केटिङलाई चाहिँ नि नाइट टाइममा काम गर्थेँ होइन। अब अहिले आएर चाहिँ नि एकदम एकदमै एक्साइटिङ न्युज छ। प्रब्ली पूजा दिदीलाई एकैछिन पर्खौँला, अनि त्यसपछि रिभिल गरौँला।
Thank you, thank you so much डेजीजी। तपाईँले यसरी आएर हामी सबैजनालाई चाहिँ हाम्रो बिजनेसको बारेमा इन्फर्मेसन दिनको लागि आइदिनु भएको छ आफ्नो व्यस्त समयको बावजुद पनि। र तपाईँ आफू व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ, तिनवटा छोराछोरीको मम्मी होइन, अनि उहाँहरूलाई टाइम दिइसकेर फेरि आफ्नो बिजनेसलाई टेक केयर गर्न यसरी मलाई हेल्प गर्न आइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अब भने रिभिल गर्ने कुरामा चाहिँ मैले अघि आफ्नै पनि भनेको थिएँ, यो बिजनेसमा आएको 18 महिनामा मैले जब क्विट गरेको थिएँ भने उहाँ पनि हाम्रो चाहिँ जब क्विटर हुनुहुन्छ। उहाँले चाहिँ अब आफ्नो ब्याङ्किङ करियरमा हुनुहुन्थ्यो, जर्नीमा हुनुहुन्थ्यो होइन, अनि अहिले त्यो छोडेर full time digital business owner हुनुहुन्छ। सर्वप्रथम त तपाईँलाई बधाई छ। हाम्रो यो डिजिटल बिजनेसको प्लेटफर्मले तपाईँलाई पनि बोस फ्री भएर काम गर्नलाई चाहिँ मौका मिलेको छ अनि welcome to the board भन्न चाहन्छु। अब भने तपाईँले अहिले full time digital business owner हुनुभएको छ होइन, अनि यो अघिको तपाईँको जर्नी चाहिँ कस्तो थियो ब्याङ्किङ सेक्टरमा काम गर्दाखेरि, थोरै अलिकति बताइदिनुहोस् न हामीलाई।
हजुर, म चाहिँ नि पास्ट 20 इयर्सदेखिबाट होइन, भनौँ मेरो स्टार्टिङ अफ the career पहिला जुन फर्स्ट फर्स्ट कामदेखि हुन्छ, नेपालमा कल सेन्टरमा काम गर्दा गर्दै यता क्यानाडामा मुभ भएँ होइन। मुभ भएपछि चाहिँ नि यता कपल रेस्टुरेन्ट्समा, मलमा काम गर्ने गरेर एक एक वर्ष जति चाहिँ नि काम गरेँ होला। त्यसपछि विदिन वान इयर मैले चाहिँ नि यो ब्याङ्किङ सेक्टरमा वान अफ the big कर्पोरेसनमा चाहिँ नि काम पाएँ होइन। त्यहाँबाट चाहिँ नि म अहिले लगभग यो इयर चाहिँ नि 18 इयर हुन्छ होइन टोटल ब्याङ्किङ सेक्टरमा चाहिँ नि। इन टोटालिटी मेरो करियर चाहिँ नि 20 इयर्सको भयो है। सो त्यो त्यति बेला चाहिँ नि एभ्री टाइम म चाहिँ एकदमै ओभर अचिभर हो कि पूजा दी, जेमा पनि टार्गेटहरू मिट गर्नेदेखि लिएर सबैलाई आफ्नो प्रोजेक्टहरू लिड गर्नेदेखि लिएर त्यसमा चाहिँ नि जहिले पनि हाई भ्याल्यु एन्ड एभ्रिथिङ लिएर आउने चाहिँ नि एकदमै हाई च्यालेन्जिङ जब मलाई एकदमै मनपर्छ होइन। एउटाबाट अर्कोमा चाहिँ म धेरै कर्पोरेट ल्याडरहरू पनि मैले क्लाइम्ब गरेँ अनि त्यसपछि धेरै प्रमोसन पनि मेरो भयो होइन यो 18+ इयर्सको करियरमा। अनि तर अहिले डिफ्रेन्ट भयो, डिजिटल मार्केटिङ आएर चाहिँ नि डिफ्रेन्ट भयो। तर त्यही हो, मेन चाहिँ नि एकदमै रमाइलो लाग्छ। जुन काम मैले पहिला गर्थेँ, एकदमै ओभर टाइम पनि दिन्थेँ, त्यसरी नै गरी गरिकन घर पनि बनाएको छु होइन क्यानाडामा आएर। अनि त्यो चाहिँ एकदमै रमाइलो क्षण थियो। अब चाहिँ नि अलिकति डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ नि पछिको उसमा कुरा गर्छु।
हस्, thank you, thank you so much. Yes, business भन्ने बित्तिकै हामीले चाहिँ आफ्नो लागि, परिवारको लागि होइन, र आफू सँगसँगै आफ्नो फ्यामिलिजहरू सँगसँगै अरू कम्युनिटी अनि त्यसपछि देशको लागि भनेर हामीले सोचेको हुन्छौँ। तर सुरु गर्दाखेरि चाहिँ हामीले आफ्नै लागि भनेर स्टार्ट गर्छौँ होइन। अब तपाईँको चाहिँ राम्रो करियर हुँदाहुँदै पनि परिवर्तन गर्ने सोच कसरी आयो तपाईँलाई है? किनभने धेरैजना चाहिँ बिजनेसमा, हाम्रो बिजनेसमा आउनको लागि चाहिँ एक किसिमले धेरै सोच्नुपर्ने हुन्छ भन्नुहुन्छ, म सल्लाह गर्छु भन्नुहुन्छ होइन। अनि यो डिजिटल बिजनेस पहिलोपटक देख्दाखेरि, सुन्दाखेरि तपाईँको पहिलो रियाक्सन के थियो? केले चाहिँ तपाईँलाई अलिकति गरौँ गरौँ यो बिजनेस भन्ने खालको बनायो त? त्यसको बारेमा सेयर गरिदिनु न है।
फर स्योर। मैले जुन ब्याङ्किङ इन्डस्ट्रीमा अब काम गर्दाखेरि मेरो जब चाहिँ यस्तो छ कि एकदमै मजाको छ कि एभ्री डे डिफ्रेन्ट हुन्छ होइन, र रमाइलो छ, मजै भइरहेको थियो, सबै कुरा रमाइलो भइरहेको थियो। अब तर अब जुन हाम्रो सोसाइटीले चेकलिस्ट दिएको हुन्छ नि हामीलाई, स्कुल जाऊ, अनि त्यसपछि कलेज जाऊ, जब पाऊ, अनि त्यसपछि बिहा गर, बच्चा पाऊ, यिनीहरू सबै चेकलिस्ट त पुरा पुरा भयो होइन। अब मेरो तिनजना बच्चा भइसकेपछि म्याट लिभबाट फर्केर काममा जान थालेपछि एक वर्ष फेरि अगेन प्रमोसन भयो होइन, यता गएँ। त्यसपछि चाहिँ नि यति नै हो त भने जस्तो लाग्यो कि के हो, सबै चेकलिस्ट त मैले पुरा चेक गरिसकेँ त, घर चाहिएको थियो भयो, कार चाहिएको भयो, जे चाहिएको थियो आफ्नो लाइफमा त पुरा भइसक्यो, अब अगाडि के त भन्ने चाहिँ नि त्यो खुल्दुली मनमा आउन थाल्यो कि। जब कि I'm very happy person, मलाई जसले जे पनि गरे पनि दिए पनि होइन। घरमा पनि म बिचको छोरी हो होइन, बिचको बच्चा भनेपछि कसैलाई थाहा छैन भने जताबाट पनि कम्प्रोमाइज गर्न सिकेको हुन्छ कि, मायादेखि लिएर हरेक चिजमा चाहिँ नि कम्प्रोमाइजमै बढेको बच्चा हुन्छ होइन। सो म चाहिँ नि पुरा कम्प्रोमाइजमा त्यो गरेर लाइफलाई चाहिँ नि यसरी नै हो, like just live your life, live your life to the fullest भन्ने मान्छे होइन। तर अचानक 2024 around like mid समरतिर चाहिँ नि मलाई चाहिँ नि एकदमै खुल्दुली हुन थाल्यो है।
यति नै हो, यति नै हो, कहाँबाट कहाँबाट कि यत्तिकै त्यो आउनु थाल्यो। किनभने अगाडि चाहिँ नि यो सुनिता दी जसको थ्रुबाट चाहिँ नि म यो बिजनेस प्लेटफर्ममा जसले मलाई बुझाउनु भयो यो बिजनेसको बारेमा के हो भनेर होइन, उहाँको थ्रुबाट उहाँको पहिला मैले भिडियोजहरू देखिरहेको थिएँ, तर मलाई त्यति बेला केही मतलबै थिएन। It did not matter कि त्यो भिडियो मलाई के अरे मायने नै भएन। तर जब यस्तो मेरो दिमागमा यसो खोल्न आयो, दिमागमा खुल्दै गयो होइन, I can think युनिभर्सले यो भन्यो मलाई कि you're ready for it भनेर। एक दिन अब उहाँ भुपुदाको लाइक उहाँको सुनिता दिदीको घरमा जाँदाखेरि चाहिँ नि यत्तिकै बसेर कुरा गर्दाखेरि चाहिँ नि उहाँले भन्छ कि यो बिजनेसको बारेमा मैले सोधेँ। अनि त्यसपछि उहाँले चाहिँ नि मलाई सबै एन्सर गर्दाखेरि मलाई चाहिँ नि एकदमै मन पऱ्यो कि यो उहाँले गरेको कुरा, लाइक ओ यो त I think म पनि सक्छु होला जस्तो लाग्यो होइन। अनि त्यसपछि मैले जोइन हेर्छु, अब $149 डिपोजिट राखेर हेर्छु के रहेछ त भिडियोजहरू बुझ्छु, अनि त्यसपछि त्यहाँबाट अगाडि बढौँला भनेर चाहिँ नि मैले चाहिँ नि त्यो भिडियोजको लागि चाहिँ नि अगाडि बढेँ। अनि obviously if I'm here today, that means मैले रिफन्ड लिइनँ होइन, रिफन्डेबल प्रोग्राम हो होइन, थाहा थियो, ढुक्क थियो, कोही मान्छे थियो त्यहीँ गर्दा लागि मलाई चाहिँ नि चिनेको मान्छे चाहिँ I know कतिजनाको हुन्छ, नचिनेको मान्छे भएर विश्वास गरौँ कि नगरौँ भन्ने हुन्छ होइन। तर त्यसो भएर that's exactly why त्यता रिफन्डेबल प्रोग्राम थियो नि त। त्यसो भएर मलाई केही पनि फिलै भएन कि मैले चाहिँ नि अगाडि नबढ्ने यताउति भन्ने त्यस्तो फिलै भएन। अनि त्यसपछि म चाहिँ नि अगाडि बढेँ।
तपाईँले रिसर्च गर्दै गर्दाखेरिको जुन तपाईँले अगाडि बढ्नुपर्छ, यो प्लेटफर्म चाहिँ तपाईँको लागि हो भन्ने कुरा छुट्याउने आधारहरू, किनभने हामीसँग पनि कति धेरै बिजनेस बुझ्नको लागि आउनुहुन्छ अनि उहाँहरूले ल म चाहिँ ठिक छ म हेर्छु भन्नुहुन्छ। तपाईँले पनि रिसर्च गर्नुभयो, मैले पनि रिसर्च गरेँ बिजनेस, अनि हाम्रो नेचरको, हाम्रो फ्यामिलीको लागि, आफ्ना लागि हामीले चाहिँ ठहर गरेर बिजनेसमा स्टेप इन भयौँ। अलिकति म हुन त हामीले कुरा गरिरहेको हुन्छौँ, भनिरहेको हुन्छौँ, तर अहिले जति पनि हामीलाई हेरिरहनु भएको छ अथवा भोलि भिडियो वाच गर्नुहुन्छ, रिप्ले होइन हेर्नुहुन्छ, उहाँहरूको लागि तपाईँले रिसर्च गर्दै गर्दाको सेफ प्लेटफर्म अथवा तपाईँलाई कसरी थाहा भयो कि यो रिसर्च गर्दाखेरि चाहिँ यो प्लेटफर्म चाहिँ सेफ छ है, किनभने हामी त बिजनेस डिजिटल्ली गरिरहेको छौँ। अलिकति ती रिसर्च गर्दाको स्टेपहरू बताइदिनु न, थोरै सेफ भएर चाहिँ तपाईँले डिसिजन लिन सकेको कारणहरू चाहिँ बताइदिनु न।
For sure. यसमा चाहिँ नि होइन, मैले एकदमै अनेस्टली एन्सर गर्नु पर्दाखेरि चाहिँ म चाहिँ नि the day जुन दिन सुनिता दिदीसँग त्यो दिन बसेर उहाँले चाहिँ नि त्यो चेक साइन गर्दै थियो कि कति धेरै त्यो जुन अब यो कम्पनीबाट आउँछ होइन, जुन कमिसन्स आउँछ, त्यो चाहिँ चेक साइन गर्दै थियो। त्यो अगाडि देख्ने बित्तिकै मेरो विश्वास अलरेडी भइसकेको थियो कि यसमा केही छ। जब मैले सुनिता दिदीको मैले पहिलेदेखि उहाँलाई चिनेको हो होइन, उहाँलाई मेरो ममले सुत्केरी स्याहारेको पनि हो, so I know her financial condition कस्तो थियो अनि कहाँबाट कस्तो कसरी भएर कहाँ माथि उठेको छ त्यो मान्छे मैले प्रत्यक्ष आँखा अगाडि नै देखेको छु होइन। त्यसो भएर त्यो कारणले गर्दा नि मलाई चाहिँ नि पर्सनली चाहिँ नि मलाई कुनै पनि डाउट थिएन कि यो सक्सेसफुल हुन्छ if I just put my effort into it भनेर होइन। तर अफकोर्स मेरो हस्बेन्ड चाहिँ नि आइटीमा हो, सो he had doubt. उहाँले सुनिता दिदीलाई जसरी चिनेको छ, मैले जसरी चिनेको छ, उहाँले चिनेको छैन होइन। अनि आइटीमा भएपछि I think naturally हुन्छ नि। अनि उसको पहिलेदेखिबाट चाहिँ रिसर्च जे कुरामा पनि, जे किन्दा, टुथपेस्ट पनि किन्दाखेरि चाहिँ रिसर्च गरेर किन्ने बानी थियो होइन। अनि he did all the research. अनि उसको अनुसार चाहिँ he did all सबै रिसर्चहरू हेर्दाखेरि रिभ्युजहरू हेऱ्यो, पढ्यो, अनि त्यसपछि कम्पनी वेबसाइटमा गएर everything he went through thorough भएर पुरा बुझिसकेपछि चाहिँ नि okay, this is somewhere that you can shine भनेर, okay, let's just do it, एकपल्ट ट्राई गरेर हेर होइन, केही फरक पर्दैन, like it's okay, whatever, like it's growing platform, भयो भने भयो, भएन भयो भएन, whatever, let's just try something new आएको छ, तिमीलाई फिल भइरहेछ कि तिमीलाई सक्छु जस्तो लाग्छ, गर्न सक्छु जस्तो लाग्छ, अब यसै त हाम्रो जिन्दगी यत्तिकै नै बसिरहेछ होइन, कतै जाने पनि होइन, नयाँ ट्राई गर्दामा के नै फरक पर्छ र भनेर he was the one to त्यो स्केप्टिकल मान्छे। फर्स्ट एक्चुली फर्स्ट चेक नआउँदासम्म त उस्तो स्केप्टिक स्टिल थियो, तैपनि त्यो स्केप्टिक हुँदा हुँदै पनि अगाडि बढ्यो। त्यसमा चाहिँ नि I would say very supportive हो त्यसको लागि पनि होइन, अगाडि बढ्नु दिएकोमा पनि। अब हुन त नबढ भनेको भए पनि म तै पनि बढ्थेँ होला होइन, तैपनि लाइक अब जब आफ्नो फ्यामिलीको सपोर्ट हुन्छ, धेरै राम्रो फिल हुन्छ नि अगाडि बढ्नलाई पनि।
Thank you, thank you so much. हामीले पनि जब हामी केही गरौँ, आफ्ना लागि गरौँ, कति अर्काकै लागि मात्रै काम गर्ने भनेर चाहिँ रिसर्च गर्दाखेरिको, रिसर्च गर्ने पाटोमा चाहिँ हामीलाई सबैभन्दा राम्रो लागेको चाहिँ अब बिजनेस ब्याकग्राउन्डको न भएको थिएनौँ हामीहरू, होइन? फ्रेस न्यू, हामीलाई अब कुनै पनि त्यस्तो आइडिया नै थिएन बिजनेससँग रिलेटेड कुराहरू के हुन्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू। यो बिजनेस गर्दाखेरि चाहिँ हामीलाई एक त कुनै पनि एक्सपिरियन्स नभएकोले पनि गर्न सक्ने त्यो कुराहरू थाहा भयो। अनि अर्को चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ सुरुमै हामीले काहीँ पनि ट्रस्ट गर्न सकिरहेको हुँदैनौँ, होइन? के हो के हो, अब बिजनेसमा आएको त हुन्छ, भरे यो बिजनेसबाट चाहिँ हामीलाई राम्रो खालको रिजल्टहरू आएन भने के गर्ने भन्ने कुरामा चाहिँ सेफ कसरी फिल भयो भने, ओके, अहिले सुरुमा चाहिँ पार्ट टाइम गर्ने, होइन, बिहान बेलुका आफ्नो फ्यामिलीसँग बसेर जसरी मिल्छ पार्ट टाइम गर्ने। अनि जब सेफ फिल हुन्छ, अलिकति सस्टेनेबल इन्कमहरू हामीलाई चाहिँ जेनेरेट हुन थाल्छ, त्यसपछि let's see भनेर हामीले चाहिँ त्यो आफ्नो 9 to 5 job quit गर्नु नपर्ने त्यो दोस्रो अर्को राम्रो पक्ष लागेको थियो। अनि अझै रिसर्च गर्दाखेरि चाहिँ हामीलाई अब 9 to 5 जबमा गए जस्तै गरेर T4A यहाँ पनि भर्न पाइने, होइन? अनि त्यसले पनि अझ ढुक्क भयो अमेरिकाको सवालमा 1099। र अर्को सबैभन्दा राम्रो अर्को पक्ष भनेको चाहिँ हामी क्यानाडा आउनु, आफ्नो देश, परिवार, छोराछोरी सबै साना साना लिएर छुट्टै देशमा आएर छुट्टै तरिकाको स्ट्रगल गरेर कति धेरै कुराहरू छन् नि त दुःख गरेको यहाँनिर सेटल हुनको लागि, होइन? यो सिचुएसनसम्म, यो ठाउँसम्म आइपुग्नलाई सबै नेपालीहरू, अरू कम्युनिटीको जो कोही पनि जुनसुकै ठाउँको इमिग्रेन्ट हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाको स्ट्रेसहरू भोग्नु भएको हुन्छ, होइन? अनि सेटलमेन्टको लागि एकदम गाह्रो भइरहेको हुन्छ। हामीले पनि त्यस्तो गरिरहेको थियौँ। कसका लागि भन्दा हाम्रो छोराछोरीको लागि, हाम्रा लागि, हाम्रो ब्याकमा भएको, ब्याक कन्ट्रीमा हुनुभएको फ्यामिलीहरूको लागि केही गर्न सक्छौँ कि भनेर। अनि यो प्लेटफर्म जब बुझ्दै जाँदाखेरि चाहिँ आफ्नो छोराछोरीहरूलाई त्यो हामीले जुन स्ट्रगल फेजहरू गऱ्यौँ नि, त्यस्तो नभइकन भोलि गएर उनीहरूले बिजनेसमा इन्ट्रेस्ट देखाउँदाखेरि लेगेसी पास हुने अर्को स्ट्रङ पोइन्ट भेटेर चाहिँ ल योभन्दा सेफ प्लेटफर्म चाहिँ अरू कुनै पनि छैन। हामीले गर्ने अहिले तत्काललाई एक्सपिरियन्स नभएको मान्छेले, फ्रेस मान्छेले अरू कुनै कुराहरू, नयाँ कुराहरूमा हात हाल्नुभन्दा यहाँको जुन कम्युनिटी छ, जुन मेन्टर, जुन कोचहरूले दिने, हाम्रो अहिले हेर्नु न, तपाईँले मलाई सपोर्ट गरिरहनु भएको छ, होइन? एकअर्कासँग हामी चिनजान पनि थिएनौँ। हो, ती कुराहरूले चाहिँ मोर एट्र्याक्ट गरेर हामीले डिसिजन लिएको थियौँ। अनि अब अफकोर्स सुरु सुरुमा त अब फ्यामिलीको सपोर्ट बिना त काहीँ पनि केही पनि गर्न सकिँदैन, होइन? र यो बिजनेसमा आउँदाखेरि चाहिँ तिमी गर्दै गर, पछि म पनि तिमीलाई ब्याकअपमा हेल्प गर्छु भनेर स्टार्ट गरेको बिजनेस अहिले आएर हामी हस्बेन्ड वाइफले बराबरी गर्न थालेको छौँ। सोसियल मिडियामा मेरो हस्बेन्ड अब टिका सर पनि मजाले देखिन थाल्नु भएको छ, बिजनेसको बारेमा मजाले इन्फर्मेसनहरू सेयर गर्न थाल्नु भएको छ। र साँच्ची भन्नुपर्दा उहाँ आएको देखिन थाले पछाडि चाहिँ हाम्रो बिजनेस अझ राम्रो, अझ स्ट्रङ र अब हाम्रो टिमलाई अझ सपोर्ट मिलेको छ, उहाँहरूले अझै ग्रोइङ भइरहेको छ। र तपाईँलाई पनि सजेस्ट गर्छु, अलिकति हस्बेन्ड स्टिल मेन्टल्ली रेडी हुनुहुन्न भने अब बिस्तारै बिस्तारै लिएर आउनुहोस् है।
उहाँ चाहिँ नि अलिकति क्यामेरा साई हो कि, नत्र चाहिँ नि मैले पहिला फर्स्ट टाइम पनि बिहापछि पर्मिसन माग्नु परेको थियो, फोटो अनलाइन सेयर गर्न पाउँछु कि भनेर। एकदमै आइटीमा भएपछि इमेजिन, एकदमै सिक्योर, सेफ भएर पुरा गरेर बस्नुपर्ने मान्छे भएको भएर। त्यो फर्स्ट हो। मेरो एउटा उसमा चाहिँ, यसमा चाहिँ के एड गर्नु थियो भने, अब हजुरले भन्छ त्यो हिसाबले भन्छु, होइन, मलाई चाहिँ नि यता आउँदाखेरि किन सेफ लाग्यो भन्दाखेरि म चाहिँ नि अब मेरो पेरेन्ट्सहरू चाहिँ नि पहिलेदेखिबाट 9 to 5 काम गरेको, ब्याङ्कमा म्यानेजर नेपालमा पनि, होइन? उहाँ त्यस्तो आएको मेरो फ्यामिलीको ब्याकग्राउन्ड भनेको अरूको लागि काम गर्ने ब्याकग्राउन्ड हो, होइन? अनि मैले सोचेकै थिइनँ कि जिन्दगीमा मैले कहिले बिजनेस गर्छु भनेर, किनभने मेरो मम ड्याडले ट्राई गरेको त, मम ड्याडले ट्राई गरेको हो, तर पार्टनर्सहरू कहिले नमिल्ने, कहिले धोका दिएर जान्छन्, होइन? त्यस्तो गर्दाखेरि फेल भएको बिजनेसहरू हो, होइन? He did try like he didn't, तर अनि मैले सोचेँ कि हाम्रो बिजनेस माइन्डसेटै छैन भनेर, होइन? तर यो पर्टिकुलर यो प्लेटफर्ममा अब कति धेरै डिजिटल मार्केटिङ प्लेटफर्म छ, होइन? म यही पर्टिकुलर प्लेटफर्ममा चाहिँ किन लागेँ भन्दाखेरि नि यता चाहिँ नि प्रुभन सिस्टम छ, होइन? अनि एउटा चाहिँ नि अर्को चाहिँ नि अब म 9 to 5 already काम गर्छु, मलाई अलरेडी टाइमै छैन, बच्चा बुच्चीहरू छन् तिनजना, अब सुताउनु जानु पऱ्यो, यिनीहरू सबै घरको कामहरू गर्नु पऱ्यो, होइन? अब बिजनेस गर्न थालेर बस्न थाल्यो भने त अब कहाँ कसरी मैले यिनीहरू सबै गर्नु भ्याउँछु, होइन? तर यता त्यो 90% अटोमेसन सिस्टमले चाहिँ हाम्रो पुरा गरिदिने भएको भएर चाहिँ नि हामी जस्तो मान्छेलाई के बिजी पेरेन्ट्सहरूलाई होस् या स्टे एट होम होस्, जस्तो सुकै मान्छेलाई पनि यो बिजनेस हुँदो रहेछ, त्यो बुझेँ क्या मैले। अब मैले त्यो काम गर्दाखेरि 9 to 5 पनि गर्थेँ। अनि त्यसपछि राति भएपछि 1-2 घन्टा फोकस टाइम दिएर चाहिँ नि अब यस्तो इन्टरभ्यू गरेर हुन्छ कि क्लाइन्टसँग कुरा गरेर हुन्छ कि, होइन, त्यसरी टाइम दिएँ, होइन? बेसिकली मैले यो बिजनेसमा चाहिँ पुरा प्याकेज दिएँ कि मैले चाहिँ मेरो दिमागै लडाउनु नपर्ने, स्ट्राटेजी सोच्नु नपर्ने कि आज के प्रडक्ट बेचु भनेर सोच्नु नपर्ने, होइन, को क्लाइन्टलाई कल गरौँ भनेर सोच्नु नपर्ने। अट्र्याक्सन मार्केटिङ भएको हुँदाखेरि चाहिँ नि मैले चाहिँ नि अट्र्याक्ट गर्नु पाएँ नि त, होइन? रादर देन कसैलाई फ्यामिली फ्रेन्ड्सहरूलाई बग गर्नु परेन नि त। त्यो पार्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि भित्र यसले भन्छ नि बिजनेस इनसाइड the box, त्यो पाएको भएर चाहिँ नि I think that was my biggest reason to come here, किन आफूले पुरा यो सबै सोच्नु पर्ने भएको भए त कहाँ सकिँदैन ट्रेडिसनल बिजनेस जस्तो।
Thank you, thank you so much. अब फेरि अर्को प्रश्न लिएर जान चाहन्छु मलाई, होइन, तपाईँलाई। हामीले रिसर्च गरिसकेपछि अब तपाईँ बिजनेस ओनर भएर, डिसिजन लिएर बिजनेस ओनर भएर आउनुभयो बिजनेसमा। तपाईँको पहिलो हुन्छ नि, सुरुमा तपाईँलाई सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के थियो, के लाग्यो, होइन? र त्यो च्यालेन्जलाई चाहिँ तपाईँले कसरी ओभरकम गर्नुभयो, त्यसको बारेमा सेयर गरिदिनु न। किनभने हामीलाई अब तपाईँ हामी धेरै छौँ, धेरैले भन्नुहुन्छ म सोसल मिडिया फ्रेन्डली छैन, म यो छैन, त्यो छैन भनेर साथीहरूले, हामी पनि त्यस्तो भन्छौँ, होइन? त्यस्तो भन्नुहुन्छ नि। तपाईँको लागि चाहिँ पहिलो अब as a digital business entrepreneur तपाईँले आफूले आफूलाई लागेको च्यालेन्ज र त्यसलाई कसरी ओभरकम गर्नुभयो?
मलाई चाहिँ नि सबभन्दा बढ्ता यो बिजनेस प्लेटफर्ममा चाहिँ नि जेको लागि जेले गर्दा नआउन खोजेको हो, एक्सक्युजेस, राइट? जेले गर्दा म आएँ त्यो एक्सक्युज, अनि जेले गर्दा म आज फ्री भएँ त्यसको कारणले आएको हुँ। म यो बिजनेस प्लेटफर्ममा आउनुभन्दा I was okay. मलाई यो बिजनेस बुझेको, पुरा बुझेको होइन, तर मलाई अब म गर्न सक्छु कि भन्ने त्यो थियो, होइन? तर मलाई मसँग के थिएन भन्दाखेरि टाइम थिएन, टाइमै थिएन, होइन? अब देखिए भनिहालेँ, एकदमै बिजी लाइफ अलरेडी थियो, अनि म कहाँ यसको लागि टाइम निकाल्न सक्छु, त्यो एउटा च्यालेन्ज थियो, होइन? आइसकेपछि त्यो ट्रेनिङहरूमा घुसेर पुरा बसेर गर्नको लागि टाइम कसरी निकाल्नु, त्यसको च्यालेन्ज थियो। त्यो कारणले गर्दा लगभग म नआउनु पनि खोजेको हो, होइन? म कहाँ टाइम कसरी निकाल्न सक्छु र, लाइक हुँदै हुँदैन यार, मसँग गर्न त सक्छु, मलाई थाहा छ, म टाइम कसरी निकाल्छु, त्यो कारणले गर्दा that was my biggest challenge, होइन? टाइम फ्रिडम। अब तर यसो सोच्नु पर्दाखेरि that's the whole reason, that's the whole point that I need to start something. अब यता भनेको छ टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम भनेको छ। अब हाम्रो त्यो फेसबुक प्राइभेट ग्रुपमा पनि हाल्छ, होइन? अनि त्यता मैले कति मान्छेहरूको देखेको छु कि यति माथि माथिको इन्कम आयो अरे, अनि त्यसपछि यति मल्टिपल जब्सहरूलाई क्विट गर्यो अरे, होइन? कसरी गर्यो त? त्यही टाइम फ्रिडमको लागि, फाइनेन्सियल फ्रिडमको लागि उनीहरूले गर्यो, अनि गरेको पुरा प्रत्यक्ष आफ्नो देखिरहेछ, होइन? बकाइदा लाइक आफ्नो चेकहरू देखाएर देखाइरहेछ, यिनीहरू सबै देखाइरहेछ भने त्यो देखेर चाहिँ नि त्यो च्यालेन्जलाई ओभरकम गर्नुको लागि चाहिँ मैले के गर्नु पऱ्यो चाहिँ आफ्नो टाइम नो म्याटर what, सबैको हजुरको पनि 24 आवर हुन्छ दिनमा, मेरो पनि 24 आवर्स हुन्छ दिनमा, होइन? त्यही एक्सक्युज मैले दिएर बस्न थाल्यो भने, होइन, म त कतै अगाडि बढ्दै बढ्दिनँ नि, होइन? त्यो च्यालेन्जिङ त्यो माइन्डसेटलाई चेन्ज गरेर चाहिँ नि पुरै बिजनेसमा चाहिँ नि ट्रेनिङदेखि लिएर आउने बित्तिकै पुरा ढल्नु कसरी मलाई थाहा छैन दिदी, मैले कसरी टाइम मिलाएँ। मैले 2 हप्ताभित्रमा, होइन, पुरा वेबसाइट पनि बनाउनुको लागि उनीहरूलाई सेन्ड गरेँ। अनि त्यसरी पुरा फेसबुक पेज बनाएर यिनीहरू सबै जुन जो मान्छेले भनेको टाइमै छैन भनेर, होइन, विदिन वान विक सबै गरेर तमाम काम तमाम पुरा गरेँ, होइन? अब ट्रेनिङमा छ, त्यसको लागि पनि टाइम निकाल्छ। बिस्तारै बिस्तारै बच्चा बच्चीहरू सुत्न गइसकेपछि म सुत्ने मान्छे हो कि उनीहरूसँग सुत्थेँ नि, बिहानै उठेर हुन्छ नि आफ्नो कामहरू तिनीहरू सबै गर्ने मान्छे हो, होइन, पहिलेदेखिबाट। यिनीहरू सबैको लागि टाइम चाहिँ मैले त्यसरी म्यानेज गरेर चाहिँ निकाल्न सकेँ। That was my biggest challenge. त्यही कारणले गर्दाखेरि म यो बिजनेसमा आएको हो। टाइम नभएको हुँदाखेरि, फाइनेन्सको प्रब्लम थिएन, टाइम नभएको हुँदाखेरि आएको हो। त्यसकै कारणले आज म अब टाइम फ्रिडम पाएको छु मैले यही बिजनेसको कारणले गर्दाखेरि।
टाइम फ्रिडम पाएको छु, ताकि जुन प्लान बी भनेर सुरु गरेको बिजनेसलाई चाहिँ नि प्लान ए बनाउनलाई चाहिँ नि त्यसमा चाहिँ सफल भएको छु म। त्यो च्यालेन्जलाई चाहिँ नि ओभरकम गरेर, त्यो च्यालेन्जलाई चाहिँ नि एक्सक्युज नभएर त्यसलाई नै होइन, यसैको कारणले मैले गर्नुपर्छ भनेर चाहिँ नि जसरी हो पनि आफ्नो चाहिँ टाइम केही केही छुट्याएर होस्, प्रायोरिटाइज गर्ने हुन्छ नि, त्यो प्रायोरिटाइज गरेर चाहिँ नि म आज यता यो उसमा छु कि कति भन्छ, 20 मन्थ्स अगाडि सुरु गरेको बिजनेस, जम्मा 20 मन्थ्स, धेरै भएको छैन हजुर, 18 महिना, म 20 मन्थ्स होइन। अनि त्यसपछि 20 वर्षको करियरलाई छोडेर चाहिँ नि आज टाइम फ्रिडम, फ्री नै फ्री छु अब।
बोस फ्री भएर काम गरिरहनु भएको छ, होइन? ल, thank you. मलाई चाहिँ सुरुमा च्यालेन्ज भनेको चाहिँ अब एकदम फ्रेस आएको थिएँ, केही पनि थाहा नभएको, सोसियल मिडियामा अब पोस्टहरू गर्नलाई पनि मलाई चाहिँ म त्यस्तो कम्फर्टेबल थिइनँ, होइन। मलाई टिकटक, इन्स्टा, युट्युब त्यस्तो केही पनि थिएन मेरो पहिले, खालि फेसबुक मात्रै थियो, फ्यामिलीहरूसँग कुरा गर्ने र कहिले कहिले अकेजनल्ली पोस्टहरू, त्यही पनि अब हस्बेन्डको सपोर्ट लिएर गर्ने मान्छे। अब सुरु सुरुमा हामीले बिजनेस गर्दाखेरि पिपुलहरूलाई इन्फर्मेसन दिन अथवा यो अपर्च्युनिटीको बारेमा चाहिँ नलेज सेयर गर्नुपर्ने हुन्छ नि त। त्यो हुँदा मलाई अलिकति के भन्ला, मैले यस्तो गरिरहेको भन्ने कुरा अरूले देख्दाखेरि मलाई के सोच्नुहुन्छ होला, के भन्नुहुन्छ होला भन्ने चाहिँ निकै गाह्रो परेको थियो, होइन। तर मैले पछि रियलाइज गरेँ कि अलिक समयपछि जब मेरो मसँगै आउनुभएको बिजनेस पार्टनरहरू चाहिँ कम्फर्टेबल भएर उहाँहरूले चाहिँ इन्कमहरू जेनेरेट गरिरहनु भएको, अनि म आफू चाहिँ भइरहेको त थियो, तर म आफूभित्रबाट चाहिँ त्यस्तो खुलेको थिइनँ। स्टिल त्यो माइन्ड सेट हुन्छ नि, मेरो चेन्ज भइसकेको थिएन, होइन। तर जब मैले ट्रेनिङहरूमा प्लग इन भएर यसरी तपाईँहरू जस्तो बिजनेस पार्टनरहरूसँग कनेक्सनमा रहेर कुराहरू, हाम्रो आफ्नो भित्रको कुराहरू सेयरिङ हुन थाल्यो, अनि त्यसपछि मैले आफूले आफैलाई पनि रियलाइज गरेँ कि कति धेरै किन मैले अरूको लागि सोच्ने, मैले त यो बिजनेस अथवा मैले त यो स्टार्ट गरेको भनेको त पहिलो कुरा त मेरो लागि हो नि त। म चाहिँ जुन 9 to 5 जब गरिरहेको छु, अलिकति छुवाउन चाहन्छु, त्यहाँनिर चाहिँ मलाई एकदम स्ट्रेस भइरहेको थियो। स्ट्रेस म आफैलाई भन्दा पनि जबबाट मलाई निकाल्दैला कि भन्ने स्ट्रेस थियो। त्यो हिस्ट्रीमा एकैचोटि 3जना मभन्दा सिनियरहरूलाई चाहिँ जबबाट फायर गरेको देख्दाखेरि म आफू चाहिँ मेरो पनि त्यो दिन आउन सक्छ भन्ने खालको म तनावमा थिएँ। अनि रसमा ड्राइभिङ गरेर काममा पुग्ने, होइन, 1-2 मिनट ढिलो हुँदा पनि मलाई त्यही एक्सक्युजले जबबाट निकाल्दैला कि भन्ने खालको त्यो स्ट्रेसबाट ओभरकम हुनलाई सेकेन्ड अप्सनहरू हामीले खोजेको थियौँ यो बिजनेसमा आउन। अनि मलाई मेरो लागि हो नि त, मेरो फ्यामिलीको लागि टाइम दिन पाइरहेको थिइनँ। मैले जुलाई अगस्तमा हस्बेन्डको स्कुल छुट्टी हुँदा, छोराछोरीको छुट्टी हुँदा म चाहिँ खालि काममा जान्थेँ, भ्याकेसनहरू हामीले प्लान गर्न सकेको हुँदैन थियौँ, होइन। यस्तो सोच्दाखेरि पनि ओ my gosh, त्यो भ्याकेसनमा जाँदा कति खर्च हुन्छ, त्यसलाई कसरी फेरि हामीले चाहिँ म्यानेज गर्ने होला भन्ने पाराको हुन्थ्यो। हामी नेपाल 8-8 वर्षसम्म जान सकेको थिएनौँ, हो त्यस्तो कुराहरू थिए। अनि ती सबै कुराहरू एनालाइसिस गर्दै जाँदा यो त बिजनेस भनेको मैले अरूको लागि होइन, मेरो लागि गरेको हो र मलाई गाह्रो पर्दा, मेरो परिवारलाई गाह्रो पर्दा भोलि आएर साँच्चै हेल्प गर्ने फाइनेन्सियल्ली चाहिँ है, अब फिजिकल्ली अब अलिकति सिम्पेथीको रूपमा त गेट वेल सुन भनेर हामी सबैले हुन्छ, तर फाइनेन्सियल्ली सपोर्ट गर्ने भनेको नजिकको एक दुईजनादेखि बाहेक अरू कसैले पनि केही पनि गर्नुहुन्न। अनि जब मलाई त्यो रियलाइजेसन भयो, मेरो लागि, मेरो फ्यामिलीको लागि, मेरो परिवारको लागि जब गाह्रो पर्दाखेरि कसैले पनि हेल्प गर्दैन भनेदेखि मैले यति राम्रो प्लेटफर्ममा म आफू किन कम्फर्टेबल नभएको होला, मैले चाहिँ गर्नुपर्छ भनेर म आफू चाहिँ त्यो ठाउँबाट बाहिर निस्केँ। अब अहिले आएर चाहिँ हेर्दाखेरि त्यस्तो साई पर्सन, त्यस्तो पोस्टहरू गर्नै नसक्ने, त्यस्तो फिल गर्ने मान्छे, बरु कसैले केही भन्नु भने पिन्च भएर मन दुखाएर आएर सेयर गर्ने, हस्बेन्डसँग सेयर गर्ने मान्छे, होइन, आजभोलि अलिकति बोल्ड भएर आफ्नो कुराहरू सेयर गर्न सक्छु। लिडरसिपमा अब आफ्नो राम्रो उयो भइरहेको छ, होइन, खुसी लाग्छ त्यो देख्दाखेरि। ल, यति भने, thank you so much. अब फेरि अर्को क्वेसनतर्फ लिएर जान चाहन्छु तपाईँलाई। अब चाहिँ एकदम इम्पोर्टेन्ट छ, अघि भर्खर पनि एकजना भाइ हुनुहुन्थ्यो, उहाँले बिजनेसको बारेमा the please हजुर त अस्तिको लास्ट मन्थ पनि जापान जानुभयो, त्यत्रो एक डेढ हप्ता जापानमा घुमेर आउनुभयो, अहिले फेरि तपाईँ चाहिँ क्रुजमा गएर त्यस्तो इन्जोय गरेको फोटोहरू हालिरहनु भएको छ, यति धेरै इन्जोय गरिरहनु भएको छ। अनि यस्तो राम्रो अब देख्दाखेरि तपाईँले बिजनेसको यस्तो राम्रो गरिरहनु भएको छ, प्लिज मलाई हेल्प गर्नुहोस् भन्नुभयो। अनि उहाँलाई बिजनेस सेयरको प्लेटफर्मको बारेमा, यसको भ्याल्युको बारेमा मैले सेयर गरेँ होइन, तपाईँ रिसर्च गर्नुहोस् भने। अनि रिसर्च गर्नको लागि चाहिँ उहाँले ठिक छ, म बुझ्छु, म बुझ्छु भन्नुहुन्छ उहाँले होइन। अब त्यस्तो मान्छेहरू तपाईँलाई पनि कति हुनुहुन्छ होला है। उहाँहरूले हामीले गरेको देख्दा चाहिँ मनपर्छ, राम्रो छ भन्ने पनि थाहा छ, हामीले राम्रो गरिरहेको छौँ भन्ने पनि थाहा छ उहाँहरूलाई। तर रिसर्च गर्नुहोस् न त, हामीले पनि रिसर्च गरेर आएको, पहिलो कुरा त तपाईँको लागि हो कि होइन भनेर तपाईँले डिसिजन गर्ने ठाउँसम्म चाहिँ म लगेर देखाइदिन्छु, त्यसपछि तपाईँले आफूले डिसिजन गर्नुहोस् भनेर भन्दाखेरि ओके होइन म बुझ्छु, एक दुई दिनमा म गर्छु भन्नुभयो उहाँले। र तपाईँलाई पनि त्यस्तो भएको होला। अब त्यो सँगसँगै धेरै मानिसहरूले चाहिँ हाम्रो अनलाइन बिजनेसलाई चाहिँ स्क्याम होला भन्ने सोच्नुहुन्छ होला क्या, हामीलाई जस्तो पहिले हामीलाई पनि त्यस्तो फिल हुन्थ्यो नि होइन। अनि उहाँहरूले चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मलाई लाग्छ सायद उहाँले पनि मैले गरेको राम्रो देख्दा देख्दै पनि अझै रिसर्च गर्छु भनेर टाइम लिइरहनु भएको देख्दाखेरि होइन। अनि अनलाइन स्पेसमा चाहिँ होइन सेक्योर त्यो तरिकाले बिजनेस गर्न के के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ, तपाईँको आफ्नो एक्सपिरियन्समा चाहिँ सेयर गरिदिनु न है।
स्योर। सबै धेरै जसो मान्छेलाई मैले सुनिता दिदीको भिडियोहरू देखिरहेको थिएँ होइन, तर त्योभन्दा पनि अगाडि, धेरै अगाडि पहिलादेखिबाट यो डिजिटल मार्केटिङ कति हामीले एड्सहरू देखिरहेको थियौँ होइन। त्यो देख्दाखेरि चाहिँ नि अफकोर्स मलाई पनि लाग्थ्यो कि यो स्क्याम नै हो होइन, त्यो फिल हुन्थ्यो अभियसली। अनि आम प्रिटी स्योर मेरो जायज हो कि मेरो हस्बेन्डलाई त्यत्रो स्केप्टिकल भएर चाहिँ नि उसले रिसर्चहरू गर्नु भनेको त्यो सब जायज हो। सबैको मनमा त्यो दुविधा, त्यो not trusting behaviour तिनीहरू सबै हुन्छ कि होइन। That's exactly why system छ प्लेसमा होइन, अनि त्यसपछि रिफन्डेबल प्रोग्राम छ हाम्रो होइन, बुझ्ने आएर बुझ्ने, अनि त्यसपछि मन पऱ्यो भने अगाडि बढ्ने, मन परेन भने जस्ट गो ब्याक। त्यसमा केही केही पनि टेन्सन मान्नु पनि, सोच्नु पनि केही नै जरुरी छैन कि। तर म चाहिँ नि एउटा कुरा चाहिँ नि सबैजनालाई फेन्स सिटर जो चाहिँ नि यता हुन्छ नि साइडमा बसेर हाम्रो प्रोग्रेस देखिरहेको छ, हाम्रो सक्सेस देखिरहेको छ। मैले अहिले अलरेडी can you imagine कि 20 इयर्सको कर्पोरेट करियरलाई जहाँ यति नाम के भन्छ साम दाम दण्ड त होइन होइन, दण्ड पनि हुन्छ डिफ्रेन्ट वेजमा होइन, साम दाम दण्ड भेद सबै भएको ठाउँमा होइन, you have like status, money, everything, right? सबै तिनीहरू सबै हुँदा हुँदै होइन, तिनीहरू सबैलाई छोडेर जम्मा 20 मन्थ्स मात्रै भयो मैले यो बिजनेस गरेको होइन। मैले किन त्यो पुरा सबै छोडेर चाहिँ यता लागेँ? Of course there has to be something. म जस्तो मान्छे यो बिजनेस प्लेटफर्ममा कति छन् कति छन् जसले चाहिँ नि बिजनेस आफ्नो चाहिँ नि भइराखेको कामलाई छोडेर चाहिँ लागेको छन् होइन। मैले जब सुरु गरेँ बिजनेस, मैले त्यति बेला चाहिँ नि अब पहिला भन्थेँ त्यतिकै एक्चुली माइन्डमा फुल्ली बसिसकेको थिएन होइन, someday I'll probably quit my job, किनभने I love what I was doing already. मलाई सोचेको थिइनँ कि मैले एक्चुअलिटीमा चाहिँ गर्छु भनेर होइन। तर मैले लास्ट इयर भिजन बोर्डमा राखेँ कि I'll be a job, यो यतै छ कता भिजन बोर्डमा मैले राखेको थिएँ, जब क्विटर बाई 2027 भनेर राखेको है। It's just 2026 right now, right? So आफूले जुन भिजन गर्यो तिनीहरू सबै त्यो पुरा हुन्छ होइन, तर त्यसको लागि चाहिँ के चाहिन्छ भने नि time, you have to be ready. हामीले जति अगाडि भनेर केही फरक पर्नेवाला छैन जबसम्म like your mind is not ready to receive more होइन। आफ्नो आफ्नो उसमा जति अन्जुली थाप्यो भने होइन यति नै आउँछ होइन, अनि त्यसपछि पुरा लाइक बकेट थाप्यो भने बकेटभरि नै हार हार ऊ आउँछ कि, राइट? हामी चाहिँ नि यस्तो हुन्छ कि मिडल क्लासको सोचाइ या चाहिँ नि पोर क्लासको सोचाइ चाहिँ नि हाम्रोमा चाहिँ यतिमै सीमित रहन्छ। म पनि मिडल क्लास हो, मैले पनि देखेको छु होइन, कति डिफ्रेन्ट वे सोसाइटीले एकदमै डिफ्रेन्ट वे चाहिँ नि हामीलाई चाहिँ नि दिमागमा राखेको छ कि सफल हुन सक्दैन। केही राम्रो अपर्च्युनिटी आयो भने चाहिँ नि होइन यो चाहिँ स्क्याम होला है, होइन यसले चाहिँ डुबाउँछ है, होइन चाहिँ नि यो हो भने पहिले यति धेरै खोट लगाइदिन्छ, यति धेरै खोट लगाइदिन्छ नि हामीलाई त्यो सोच्ने त्यो पहिले डाउटमा पारिदिन्छ कि हाम्रै फ्यामिली मेम्बर्सहरूले पारिदिन्छ होइन, हाम्रै चिने जानेको मान्छेले पार्छ होइन। मैले जब यो बिजनेस स्टार्ट गरेँ मेरो आफ्नै सपोर्टिङ लाइक फ्रेन्ड्स फ्यामिलीहरूको त्यति सपोर्ट थिएन जति मैले स्ट्रेन्जर्सहरूबाट लाइक बिजनेस गर्ने मान्छेहरू उनी बिजनेस पार्टनर्सहरूबाट त्यो सपोर्ट पाएँ होइन। सो सबैको आफ्नो टाइम आउँछ, maybe this is not your time right now and it's okay. सबैलाई बिजनेस गर्छ भनेर त्यो भाग्यमा लेखेको हुँदैन कि होइन। Not everybody can do it, not everything is everybody's cup of tea भन्ने हुन्छ नि होइन। If it's not केही भन्नु छैन, होइन? तर क्युरियोसिटी, एजुकेसन, आफूले आफूलाई एजुकेट गराउने, that's something that you can do. अनि त्यसपछि आफ्नो एजुकेसन लिएपछि अगाडि बढ्ने नबढ्ने त्यो चोइस is always yours. त्यो कम्फर्टमा बसिराख्ने कि आफू अगाडि बढ्ने, everything is about taking risk in life. कम्फर्टमा बसिरहेको छ, that will still be comfortable, तर नेक्स्ट 65 इयर्ससम्म चाहिँ अरूको उसमा अन्डरमा गएर त्यही bills every single day pay गरेर राख्ने, त्यो घिटी घिटी पैसा, ओके आज मोर्गेज दिनु छ, पैसा छैन, यहाँबाट पैसा निकाल्नु, त्यहाँबाट पैसा निकाल्नु, डेट गरेर बसेँ, 65 इयर्ससम्म त्यही गरेर बसिराख्ने कि होइन, अलिकति चान्स लिएर जम्मा $149 for you to get education, to know about the platform, right? अब त्यो गरेर चाहिँ अगाडि बढेर चाहिँ बुझ्ने। So that's all I have to say. Choice at the end of the day, choice नै हुँदो रहेछ कि मान्छेको, what you want.
फेरि त्यो 149 भनेको पनि सर्टेन टाइमको लागि डिपोजिट राख्ने हो, रिफन्डेबल हो। यदि तपाईँलाई त्यो प्रोग्राम, यो हामीले गर्दै गरेको प्रोग्राम तपाईँको लागि सुइटेबल छैन, मैले गर्दिनँ, मलाई गर्नु छैन भन्ने लाग्यो भने हामीले नै रिफन्ड गरिदिन्छौँ है त। Thank you, thank you so much डेजीजी, यति मजाले यस्तो राम्ररी कुरा गरिदिनु भयो। अभियसली हामीलाई हेर्नुहुने जति पनि हुनुहुन्छ, उहाँहरूले हाम्रो बिजनेसको अपर्च्युनिटीको बारेमा त थाहा पाइसक्नु भएको छ र हामीले पनि सुरुमा स्केप्टिकल थियौँ हामी, त्यही भएर हामीले प्रपरली रिसर्च गरेर यो प्लेटफर्म सेफ छ कि छैन भनेर आएको हो। र त्यो रिसर्च गर्ने मेटेरियल्स भनेको त्यहाँसम्म पुर्याउने भनेको चाहिँ हाम्रो 149 डिपोजिट राखेपछिको गेटवे भन्छौँ हामी त, होइन? त्यहाँभित्र छिर्ने हो अनि हेरेर मन परेन भने तपाईँहरू ब्याक आउन सक्नुहुन्छ। ल, धेरै नभनिकन अब अर्को क्वेसनतर्फ लिएर जान चाहन्छु म तपाईँलाई। त्यो अर्को क्वेसन रहेको छ, यो व्यवसायमा चाहिँ हामीले कति धेरै हजुरले पनि सुन्नुभएको होला, सुती सुती बुबु माम, इजी मनी मेकिङ, यस्ता कति कुराहरू हामीले डिजिटल व्यवसाय गर्ने हामी जस्तो अन्टरप्रेनरहरूले सुन्नु परेको छ, सुनिरहेका छौँ। तर के यति सजिलो छ त यो बिजनेसमा सफल हुनको लागि, होइन? र यो सफल हुनलाई आवश्यक स्किल्सहरू चाहिँ के हो है? अनि यदि कसैले फुल टाइम जब गर्दैछ भने चाहिँ उसले पनि यो बिजनेस गरेर सफल हुन सक्छ त? यसको बारेमा आन्सर गरिदिनु न।
अफकोर्स, जसले पनि जे पनि गर्न सक्छ, यदि all you have to is you have to put your mind into it, होइन? हामीलाई के चाहिन्छ, हरेक बिजनेस जे गर्दाखेरि पनि कन्सिस्टेन्सी चाहिन्छ, डिसिप्लिन चाहिन्छ, कोचेबिलिटी चाहिन्छ, होइन? अरूले केही भन्यो भने, फिडब्याक दियो भने त्यो फिडब्याक लिएर, होइन, कन्स्ट्रक्टिभ फिडब्याकलाई लिएर त्यसलाई चाहिँ कसरी अब नयाँ शैलीमा ढाल्ने, त्यो चाहिन्छ, होइन? यो बिजनेस प्लेटफर्मले त्यो हामीलाई दिएको छ। मैले सोचेको थिइनँ भनिहालेँ नि कि मैले यो जब 20 इयर्सको करियरलाई यति छिटो छोडिदिन्छु भनेर। मलाई लागेको थियो, भन्न भन्थेँ होइन, तर मेबी लाइक 3-4 इयर्स त प्रब्लम लाग्छ होला भनेर, होइन? म यो भन्दिनँ कि म overnight successful already too many too much भइसकेको छु भनेर त्यो भन्दिनँ, होइन? तर एटलिस्ट जुन मेरो कमिसन्स आइरहेको छ, जुन इन्कम आइरहेको छ यो बिजनेस प्लेटफर्मबाट, होइन, त्यसबाट मैले यो देखिसकेँ कि मैले बरु यसमा बढ्ता टाइम दिएँ भने, होइन, त्यहाँ त्यहाँ त्यति मेहनत गरेर लगाइराखेको टाइम त बरु मैले यता दिएँ भने त बरु मैले बढ्ता यतै कमाइहाल्छु नि, होइन? मलाई मेरो माइन्ड यसमा मेन कुरा के चेन्ज भएको छ यो बिजनेस प्लेटफर्मले गर्दाखेरि, अनि मैले यो डिसिजन आज किन लिएको छु, त्यो करियरलाई छोडेर यता लाग्नुको कारण चाहिँ सबसे ठुलो कुरा चाहिँ नि माइन्डसेट, त्यो चेन्ज भएको छ मेरो जिन्दगीमा, होइन? सबैजना काम गर्छन्, हजुर पनि आएको, अब पुरा नेपाल छोडेर क्यानाडा आएको यही सानो संसार बसाउनको लागि, ड्रिम लाइफ जिउनको लागि, तर त्यो भयो त भएन नि, होइन? This is our immigrant life, right? हामी चाहिँ नि पुरा संसार सोच्छौँ कि पुरा अमेरिका क्यानाडामा चाहिँ पुरा पैसा चाहिँ नि रुखमा फल्या हुन्छ भनेर, हुँदो रहेनछ क्या, होइन? कतै पनि हुँदैन, होइन? यो बिजनेस प्लेटफर्ममा पनि त्यो छैन, होइन? तर के छ भन्दाखेरि if you put the effort, होइन, if you यता चाहिँ नि वर्क स्मार्ट, वर्क हार्ड गर्नु पर्दैन क्या, वर्क स्मार्ट गर्नुपर्छ, होइन? आफ्नो टाइम दिने, आफ्नो चाहिँ नि एफर्ट राख्ने, आफ्नो कन्सिस्टेन्स, हरेक कुरामा पर्फेक्ट हुनुपर्छ भन्ने छैन। हजुरले जुन पहिला भन्छु नि, होइन, त्यो पर्फेक्ट नभएको हुँदाखेरि आफूलाई कस्तो फिल हुन्थ्यो, अनि त्यसो भएर चाहिँ नि सोसियल मिडियामा आउनुलाई गाह्रो हुन्थ्यो, त्यो फिल भयो, होइन? धेरैजना मान्छेलाई त्यस्तो हुन्छ एन्ड that's very natural, किनभने हामी ह्युमन बिइङ हो, होइन? तर त्यही त्यही कुरालाई चाहिँ नि अब आफ्नो चाहिँ नि आत्मबल बनाएर चाहिँ कसरी अगाडि बढ्ने, त्यो हाम्रो बिजनेस प्लेटफर्मले सिकाउँछ नि त। That's why you are here where you are today, होइन? त्यसो भएर म आज यता छु, यस्तो कन्फिडेन्सको साथमा भन्न सक्छु कि look, this what I did, होइन? एन्ड I'm very proud कि मैले आज चाहिँ नि आएर यो बिजनेस प्लेटफर्मलाई अप्नाएको छु। आफ्नो माइन्डसेट पुरा चेन्ज भएको छ, मेरो मर्निङ आफ्नो आफ्नो रुटिन छ, होइन? आफ्नो स्केड्युल बनेको छ, आफ्नो मेरो खालि हेल्थ, वेल्थ, पर्सनालिटी, अनि त्यसपछि पर्सनल डेभलपमेन्ट, जुन यो सब पुरा ओभरअल मान्छे डेजीलाई जुन चेन्ज गरेको छ नि, होइन? आज जुन ठाउँमा छु म, यो बिजनेस प्लेटफर्मको कारणले गर्दाखेरि हो, होइन? अनि त्यसमाथि अफकोर्स लाइक मेरो पर्सनल लाइफमा पनि काफी लाइक स्याडनेस आएको थियो। त्यसले गर्दाखेरि पनि लाइक you know tied up भएर एटलिस्ट यो बिजनेसले मलाई ले गर्दाखेरि चाहिँ नि मलाई डिप्रेसनमा जान दिएन। That's what I would say, होइन? मलाई ग्रिफ भइरहेको थियो, मेरो दादा खसिसकेको थियो, अनि मेरो आफ्नै कार एक्सिडेन्ट भएको थियो। तर त्यस्तो मान्छे त्यस्तो हुँदाखेरि हजुर आफै सोच्यो, होइन? धेरैजना मान्छे चाहिँ नि डिप्रेसनमा जान्छ, एङ्जाइटी हुन्छ उनीहरूलाई, प्यानिक अट्याक हुन्छ, उनीहरू चाहिँ नि नेगेटिभ भएर चाहिँ नि mental, why me, why me, मलाई नै किन यस्तो भयो भनेर चाहिँ नि खाल्डोमा छिर्छन्, होइन? तर मलाई यो कम्युनिटीले चाहिँ नि उठाइराख्यो कि मलाई यो कम्युनिटीले चाहिँ नि जुन बेला पनि प्रोत्साहन दिइराख्यो, जुन बेला पनि मोटिभेसन दिइराख्यो कि "Daisy, you can do this, you can make through this, all this", होइन? यो प्लेटफर्मले दियो। So that's why I can see कि मेरो मान्छे यिनीहरू सबै यस्तो चेन्ज भएको भएर there is no bigger thing यो बिजनेस प्लेटफर्म भन्दा। Like I have 100% belief in this business platform. यो बिजनेस प्लेटफर्मबाट जुन हामीले प्रडक्ट आउँछ हामीलाई, I have 100% belief in that. I have 100% belief in our coaches, हाम्रो कम्युनिटी, हाम्रो सबैमा एकदमै पुरा पुरा विश्वास छ। अनि अफकोर्स लाइक आफ्नो एफर्ट त हाल्नै पर्छ। It's not a get rich quick, कतै पनि छैन कि त्यस्तो चाहिँ नि, केही नगरिकन पुरा पैसा फलेर यसरी हामी टिप्ने मात्रै कतै पनि छैन, होइन? तर आफ्नो कन्सिस्टेन्सी हुनु पऱ्यो। That's all we need.
Thank you, thank you so much. मैले केही पनि थप्नु पर्दैन, किनभने सबैभन्दा ठुलो कुरा भनेको हामीले जसरी 9 टु 5 जबमा चाहिँ जब लुज होला अथवा हुन्छ नि, जब भएन भने हामीले हाम्रो फ्यामिली, हाम्रो छोराछोरीलाई कसरी चाहिँ टेक केयर गर्ने, कसरी म्यानेज गर्ने भन्ने कुराको जुन डर हामीभित्र हुन्छ र हामी 9 टु 5 जबमा चाहिँ कन्सिस्टेन्ट रूपमा चाहिँ जान्छौँ अनि आफ्नो डिसिप्लिनमा रहेर, त्यसको जबको क्राइटेरियाभित्र रहेर हामीले कामहरू गर्छौँ। यो बिजनेस पनि टोटल्ली त्यही छ। डिसिप्लिनमा बसेर हामीले कन्सिस्टन्ट रूपमा काम गर्नु पर्यो, होइन? अनि त्यसको अब रिजल्टहरूको लागि चाहिँ अर्को कुरा काम मात्र गरेर सुरुमा चाहिँ सिक्छु भन्नु पऱ्यो क्या। सिक्ने इच्छा शक्ति हुनु पऱ्यो। सिक्छु म, गर्छु म भनेर आउनेहरूलाई जसलाई पनि यो बिजनेसले वर्क गरिरहेको छ, होइन त? Thank you. अब अलिकति बिजी हुनुहुन्छ, तिन तिनजना छोराको आमा, ब्युटिफुल यस्तो छोराछोरीको आमा, होइन? हस्बेन्ड हुनुहुन्छ, परिवार हुनुहुन्छ, अलिकति सबै कुराहरू हुँदाहुँदै पनि तपाईँले आफूलाई यसरी मेन्टेन गर्नुभएको छ, लाग्दैन कि तिनजना छोराछोरीको आमा हो तपाईँ, होइन? अनि अब बिजनेस गरिरहनु भएको छ अहिले त, पहिले झन् डबल थियो तपाईँको वर्कहरू, होइन? अलिकति छोटकरीमा तपाईँको डेली रुटिन कस्तो छ, कसरी म्यानेज गरिरहनु भएको छ, छोटकरीमा भनिदिनुहोस् न हामीले।
म पहिलाको र अहिलेको गरेर भन्छु है। पहिला बिजनेस सुरु गर्नुभन्दा अगाडिको अनि अहिलेको लाइफ, होइन? पहिला सुरु गर्नुभन्दा अगाडि हेर्छु, अलार्म बज्यो, उठ्यो, दौड्यो, होइन? उठेर त्यसपछि बच्चा बच्चीहरूलाई ब्रस गरायो, छिटो तल तल आयो, खाना साना खुवायो, स्कुल भगायो, आफ्नो काममा टक्क लाएर बस्यो, होइन? यतै हो यही। पहिला अब मेरो यो अफिस डेस्क हुन्थ्यो भने अब चाहिँ नि बिजनेस डेस्क हुनेवाला भयो, होइन? अलरेडी बिजनेस सुरु गर्दाखेरि दुइटै भयो। अनि त्यसपछि सक्यो। कुनै दिन चाहिँ नि, कुनै कुनै दिन चाहिँ नि काममा जानुपर्ने हुन्थ्यो। अनि त्यसपछि आफू पनि हतार हतार रेडी भएर गयो, त्यो भयो, आयो, सक्यो, होइन? अनि त्यसपछि खानासाना बनाऊ, यिनीहरू सबै हाउस गर। बाई the time अलिकति पनि टाइम स्पेन्ड गर्न पाएको हुँदैन बच्चा बुच्चीहरूसँग, सुत्न जाने बेला भइसक्यो, किनभने भोलि बिहान फेरि 6 बजी त उठ्नु छ, होइन? त्यो त्यो लाइफ है, अल the time त्यसमै रन गरेको गरेँ, होइन? तर बिजनेस सुरु गरेदेखिबाट everything, every single thing change in my life. Within 3-4 months पछि चाहिँ नि, अराउन्ड फेब्रुअरीतिर होला, मैले चाहिँ नि त्यो बुक्सहरू पढ्न थालेको, किनभने हाम्रो प्लेटफर्ममा अभियसली बुकमा त नलेज हुन्छ नि, होइन? पढ भनेर एक दुईवटा बुक पढेँ। अनि त्यो थर्ड कि कुन चाहिँ नि बुकमा आउँदाखेरि चाहिँ नि the miracle morning भन्ने चाहिँ नि बुकको चाहिँ नि त्यो आयो, होइन? अनि त्यो बुक पढ्दाखेरि चाहिँ नि, यतै छ मेरो बुक, त्यो पनि सो मिराकल मर्निङ बुक पढिसकेपछि त्यता चाहिँ नि अब यो मान्छे चाहिँ नि एकदमै पुरा प्यारालाइज भएर चाहिँ नि निस्केको, माइन्डसेटले चेन्ज गर्यो, अनि त्यसपछि उसले चाहिँ नि मर्निङको रुटिन चेन्ज गर्यो, त्यसपछि उसको पुरा लाइफ ट्रान्सफर्म भयो भने होइन। मलाई आइडिया राम्रो लाग्यो, किनभने मलाई अलरेडी पहिले बिहानै उठ्नु मनपर्ने मान्छे, मलाई चाहिँ I'm not a late night owl, म चाहिँ नि अर्ली बर्ड हो होइन। बिहान उठ्ने मनपर्ने मान्छे, अनि आफूलाई यस्तो भागमदौड भइरहेछ, बिजनेस पनि राम्रो गर्न टाइम पाइरहेको छैन होइन। हजुरले जुन अहिले भर्खर भन्छु कि डिसिप्लिन हुनुपर्छ भनेर होइन, बिजनेस स्टार्ट गरे पनि कुनै कुनै बेलामा त्यो डिसिप्लिन हामीले उ गर्छौँ कि हामीले यसरी फर ग्रान्टेड लिन्छौँ कि बिजनेसलाई, अहिले यो भइहाल्छ, अब पैसा उ गरेर भइहाल्छ। तर जसरी हामीले काममा मिटिङ छ भनेपछि त्यो 12 बजे पुग्छौँ भने बिजनेसमा पनि त्यो गर्न सक्नुपर्छ हामीले होइन। त्यो चाहिँ नि एकदमै कन्सिस्टेन्सी, यिनीहरू सबै चाहिँ नि डिसिप्लिन मेन्टेन, फोकस मेन्टेन गर्नु चाहिँ एकदमै जरुरी छ, जुन गाह्रो हुन्छ किनभने हाम्रो काम भइरहेको भएर होइन। अनि त्यही कारणले गर्दाखेरि जब मैले यो मिराकल मर्निङ बुक पढेँ, त्यसमा चाहिँ सेभर्स भन्ने चाहिँ नि मोडल छ, जुन हो साइलेन्स, एफर्मेसन, भिजुअलाइजेसन, एक्सर्साइज, अनि त्यसपछि रिड एन्ड राइट होइन। एस भनेको स्क्रिबल हो, राइट। त्यो गर्दाखेरि चाहिँ नि जब मैले यो फर्मुला अप्नाएँ बुक फिनिस भइसकेपछि एभ्री डे, त्यसपछि चाहिँ नि मैले चाहिँ नि I been doing that every day. म उठेर लाइक विन्टर क्यानाडामा अभियसली विन्टर त अलमोस्ट 7 महिना नै हुन्छ, एकदमै दुःख लाग्छ त्यसको चाहिँ नि होइन, किनभने म बाहिर गएर मलाई चाहिँ एकदमै पहिले नेचरमा बस्नु मनपर्ने मान्छे हो होइन। अनि त्यसपछि मैले कति धेरै कुरा आफ्नो सिकाएको या सिकेको संस्कार हुन्छ नि, अब यता आउँदै गएपछि हामीले भुल्दै गइरहेको हुन्छौँ एज we grow, त्यति मान्यता हुँदैन जति, तर ठुलो हुँदै गयो त्यसपछि we go back to our roots के फेरि जाँदै गर्छौँ होइन। अब ड्याडहरूले पहिला सिकाएको, मेरो ड्याड is very एकदमै नेचुरल होमियोप्याथिक गर्ने होइन, कहिले पनि त्यो दबाई नखाने, तर लाइक होमियोप्याथिक त्यो दियो भने चाहिँ जे पनि गर्ने होइन। म पनि त्यस्तै उनकै उसमा ढालेको मान्छे हो। सो बाहिर गएर ग्राउन्डिङ गर्दै, मेडिटेसन गर्दै, आफ्नो आफू यिनीहरू सबै जब भिजुअलाइजेसन गरेर एभ्री डे दिएँ मैले, त्यसमा एफर्मेसनमा भिजुअलाइजेसनमा I would quit my job थियो, I made that possible today होइन। अब अहिले मैले एउटा अर्को भिजुअलाइजेसन देखेको थिएँ कि म स्टेजमा गएको बेलामा चाहिँ मेरो कोचले चाहिँ मलाई क्राउन लगाइरहेको, त्यो पनि पुरा हुँदैछ सुन होइन, अहिले आउँदैछ हाम्रो ग्यादरिङ हुँदैछ होइन, त्यसको लागि पनि हुँदैछ है। सो चाहेको कुरा हुन्छ, नहुने होइन होइन। त्यो मैले तर आफ्नो कसरी चेन्ज, यो सबै लाइफस्टाइल एभ्रिथिङ कसरी चेन्ज भयो भन्दाखेरि जब मैले आफूले आफूलाई चेन्ज गरेँ कि आफ्नो माइन्डसेट चेन्ज गरेँ होइन, आफूले सोच्ने तरिका चेन्ज गरेँ, आफ्नो रुटिन चेन्ज गरेँ होइन। ह्याबिट भनेको एक दिनमा कहिले पनि फर्म हुँदैन होइन, एटलिस्ट 90 डेज लाग्छ। कन्सिस्टेन्टली गऱ्यो भने त्यो चाहिँ ह्याबिट हुन्छ। अनि त्यो ह्याबिट पनि यस्तो राम्रो ह्याबिट हो, जब त्यो ह्याबिट चाहिँ नि तपाईँको चाहिँ नि एडिक्सन हुन्छ कि। जसरी इमेजिन हजुरको चिया, अब कसरी चिया पिउनु, हजुर चिया पिउँछ भने चिया हजुरको एडिक्सन, त्यो एडिक्सनै हो, ह्याबिट हो, तर त्यो एडिक्सन हो होइन। त्यो बिना like you can't do anything, पुरा डे नगएको जस्तो कस्तो नराम्रो फिल हुन्छ नि, ओहो आज के नखाएको के नखाएको जस्तो फिल हुन्छ नि, त्यो एडिक्सन होइन। हामीले हाम्रो गुड ह्याबिटलाई चाहिँ नि एडिक्सन बनाउनु पर्छ कि। जब हाम्रो एडिक्सन बनाउँछ, ओ आज, ओहो आज मैले त यो सेभर्स गर्दै गरेन, के नगरेर के, ओ my God म त सक्दिनँ भनेर त्यो जब दौडेर गर्न जान्छ नि होइन, that's when you actually win in life and that's what's happening to me. त्यस भएर अब चाहिँ I'm a winner right now, किनभने मैले यति धेरै आफ्नो लाइफमा चाहिँ नि चेन्जेस लिएर आएको छु यो प्लेटफर्ममा आएर चाहिँ नि।
Thank you, thank you so much Daisy. हामीलाई धेरैजनाले हाम्रो लाइभमा जोडिएर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। अलिकति उहाँहरूको कमेन्ट पनि पढ्न जान गइरहेको छु म। हाम्रो कृष्ण शोभा हुनुहुन्छ, नमस्ते the watching from ओको टक्स भनेर लेख्नु भएको छ। नमस्ते, thank you so much. अनि त्यस्तै गरेर अर्को हुनुहुन्छ सृजना लामिछाने, हेलो नमस्कार beautiful sisters watching live from Bhaktapur Bharatpur Chitwan भन्नुभएको छ। अनि त्यस्तै गरेर अर्को पनि हुनुहुन्छ हामीसँग, सबिना लाखा हुनुहुन्छ। हेलो गुड मर्निङ, नमस्ते Puja ma'am and Daisy sis watching live from Bhaktapur Nepal भन्नुभएको छ। Thank you so much सबिनाजी, अनि हाम्रो सृजनाजीलाई पनि। अनि त्यस्तै गरेर हाम्रो अर्को हुनुहुन्छ हामीलाई हेर्दै गर्नुभएको, उहाँले कमेन्ट लेख्नु भएको छ, हाम्रो मेरो मेन्टर, तपाईँको मेन्टर अथवा हाम्रो सिनियर्स जो चाहिँ हामी उहाँबाट इन्सपायर भएको थियौँ बिजनेसमा र स्टिल हामीले चाहिँ राम्रो गरिरहेको छौँ, उहाँले लेख्नु भएको छ। सुनिता परसाई, अघि तपाईँले बार बार उहाँको नाम लिइरहनु भएको थियो, आफू पनि बिजनेसमा आउँदाखेरि उहाँको नाम कहिले पनि भुल्न सक्दैन र उहाँको एउटा भिडियोले गर्दाखेरि हामीले अहिले यसरी लाइफ चेन्ज गरिरहेको छौँ र आज आएर हामीले यो प्लेटफर्मको बारेमा इन्फर्मेसनहरू सेयर गरिरहेको छौँ। उहाँले लेख्नुभएको छ, "My two powerful and inspiring women, huge shout out to you both on your success in this business and thanks so much for presenting the opportunity to the world. People are desperate hunting the right platform and you guys are educating them about the pros and cons about this platform so that people can understand and make an informed decision for their life" भन्नुभएको छ। Thank you so much. अब अर्को हुनुहुन्छ, त्यस्तै गरेर हामीसँग अर्को पनि हुनुहुन्छ, अनु श्रेष्ठजी हुनुहुन्छ। "Hello all sis, watching from Canada" भनेर लेख्नु भएको छ। Thank you हजुरलाई पनि। त्यस्तै गरेर अर्को हुनुहुन्छ हामीसँग, प्रीति गीतु हुनुहुन्छ। "वाचिङ लाइभ फ्रम जापान" भन्नुभएको छ। My gosh, thank you, thank you so much. त्यस्तै गरेर अर्को हुनुहुन्छ बाबुराम एन्ड जमुना, "नमस्कार, वाचिङ फ्रम जापान" भन्नुभएको छ। ओहो, जापानबाट पनि हुनुहुँदो रहेछ हामीसँग, नेपालबाट, भक्तपुरबाट। अहिलेलाई हाम्रो कमेन्टमा उहाँहरूले लेख्नुभएको छ। हाम्रो बिजनेस ग्लोबल्ली रन हुने भएकोले गर्दाखेरि हामीसँग ग्लोबल बिजनेस पार्टनरहरू पनि हुनुहुन्छ र उहाँहरूले हाम्रो आफ्नो लाइफ चाहिँ उहाँहरूले चेन्ज गरिरहनु भएको छ, उहाँहरूको लाइफ चेन्ज भइरहेको छ हामी जस्तै गरेर। अब लास्टमा हामीले अलिकति टाइम निर्धारण गरेको थियौँ धेरै लामो नजाने भनेर, तर हामी बिजनेस ओनर्सहरू कुरा गर्दै जाँदाखेरि यति कम्फर्टेबल हुन्छौँ कि 2 घन्टा, 3 घन्टा, 4 घन्टा पनि यो बिजनेसको इन्फर्मेसनहरू दिन थाक्दैनौँ। अब भने लास्टमा कुनै त्यस्तो एउटा क्षण छ जुन तपाईँले कहिल्यै बिर्सन सक्नुहुन्न यो बिजनेसमा आइसकेपछि, होइन? त्यो सेयर गरिदिनुहोस्। अनि त्यसपछि अर्को पनि छ, थोरै त्यति भनिदिनुहोस् त पहिले कुनै त्यस्तो क्षणलाई चाहिँ।
Yeah, of course, सबभन्दा biggest moment of my life, सबभन्दा बिगेस्ट ब्लेसिङ यो बिजनेसको कारणले जुन पाएको छु, नम्बर वान चाहिँ नि लास्ट इयर क्यालिफोर्निया चुला भिस्टामा फर the first time म एक्लै, अहिलेसम्म जिन्दगीमा मैले एक्लै कहिले पनि ट्राभल गरेको छैन बाई एयर। कसरी कसरी हराइन, thank God, नहराइकन म ठिकठाक चुला भिस्टा पुगेँ, होइन? That was the biggest moment. त्यही बिगेस्ट मोमेन्टको उसमा चाहिँ नि मैले जिन्दगीमा सोचेको थिइनँ, होइन, मेरो one of the biggest motivation speaker जे सेट्टीलाई चाहिँ नि मैले लाइभ अगाडि, लिटरली यसरी अगाडि प्रत्यक्ष मैले देख्न पाएँ। Like I could touch him. It felt so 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 good. एकदमै अमेजिङ, एकदमै कहिले सोच्नै नसकेको क्षण थियो, किनभने त्यति अगाडिबाट हजुरलाई हेर्नु पऱ्यो भने, होइन, यता मेमा जय सेट्टी आउँदै थियो, उसको टिकटको लाइक $1000 थियो। अगाडि यता तल बस्नु पऱ्यो भने थाउजन्ड, $2000, अझ $5000 यति थियो, होइन? यति अगाडि, यति पनि होइन कि त्यो स्टेजमा त्यसरी बस्नु पऱ्यो भने त्यति 5000, होइन? मैले जय सेट्टीलाई हेर्न पाएँ बिजनेसको एक्सपेन्समा हालेर, होइन, ट्याक्स उसमा हालेर। आफ्नो खालि एयर फ्लाइटको मात्रै टिकट हो जुन आफैले हालेको हो, त्यो चाहिँ बिजनेस एक्सपेन्समा गइहाल्यो, त्यसमा त काउन्ट पनि गर्ने कुरा भएन, होइन? त्यति अगाडिबाट, यति अगाडिबाट त म स्टेजमा अगाडि नै छुन जान पाउनु भनेको त त्यो त I would never get that in my life. So that सबभन्दा ठुलो पल, क्षण त्यही नै हो मेरो।
Wow, thank you. Unfortunately म चाहिँ 7 विक्सको लागि भ्याकेसनमा नेपाल गएको थिएँ। मैले चाहिँ कस्तो सोचेँ भने अब बिजनेस ट्रिप अथवा त्यस्तो खालको अपर्च्युनिटीहरू त फेरि फेरि आउँछ, तर मैले चाहिँ नेपालमा हाम्रो आफ्नो लभड वानहरूसँग मैले पहिलोचोटि मेरो आफ्नो दिदीको छोराको चाहिँ विवाह थियो, अनि कति वर्ष भइसकेको थियो हामी टाढा भएको, त्यस्तो फङ्सन्सहरू फेरि मैले भेट्न पाउँदिनँ, सबैसँग एकैचोटि भेट्न मिल्दैन मौका भनेर म चाहिँ नेपाल गएको थिएँ र त्यो अपर्च्युनिटी चाहिँ मैले मिस गरेँ। तर थाहा छ मलाई, फेरि सुन हामीले त्यो खालको अपर्च्युनिटी पाउनेछ। अब लास्टमा है, लास्टको क्वेसनमा चाहिँ के छ भने आजको डेजीले चाहिँ 5 वर्ष अघिको डेजीलाई एउटा सल्लाह दिनु पर्यो भने के भन्नुहुन्छ? आजको डेजी जुन समय अहिले हुनुहुन्छ, अहिले यति 5 वर्ष अघिको डेजीलाई चाहिँ सल्लाह दिनुपर्दा, यो चाहिँ मैले किन राखेको भने हामीलाई हेर्ने, हामीलाई बिजनेसमा चाहिँ बुझ्न चाहनुहुने जति पनि हाम्रो आफन्त, साथीभाइहरू, फलोवर्सहरू जो कोही पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने म अलि राम्रो भएर, अलि जानेर, अलि सिकेर, अलि तिमी जस्तो ट्यालेन्ट भएर आउँछु नि भन्नुहुन्छ, होइन? अनि त्यही भएर हामी त अलरेडी बिजनेसमा छौँ, अनि त्यो 5 वर्ष अघिको डेजीलाई चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ? के
हजुरको यो क्वेसनले मेरो आँखामा आँसु आयो है। आँसु आयो, किन भन्दाखेरि यो डेजी अघि कुरा गरेको हिसाबले होइन, म एकदमै कम्प्रोमाइजिङ खालको मान्छे हो, एकदमै कम्फर्टेबल खालको मान्छे हो। जो पनि आएर मसँग अप्रोच गर्न सक्छ। मैले लाइफलाई एकदमै लाइटली, ह्याप्पिली इन्जोय गर्नुपर्छ, just flow, go with the flow भनेर देखेको हुन्छ होइन। त्यो त्यो अनुसारै चलेको मान्छे हो। Just live your life to the fullest, just enjoy भनेर गर्ने खालको मान्छे हो and I was always comfortable. आफ्नो जसरी जुन स्टेज लाइफमा जाँदै गएँ होइन, जे आयो मलाई म लिँदै गएँ, किनभने I was always grateful for what I had. त्यसो भएर पनि मैले पाएँ, मैले लिँदै गएँ, म कम्फर्टेबल नै थिएँ होइन। तर त्यो डेजीलाई, ब्याक इयर 5 इयर्सको डेजीलाई चाहिँ हेर्नु पऱ्यो भने चाहिँ I would say कि don't be comfortable. Why were you comfortable? म जहिले पनि ह्याप्पी थिएँ होइन, जसले जति दियो त्यति लिने होइन, त्यतिमा ह्याप्पी थिएँ। तर we can ask for so much more. मैले किन आश गरिरहेको थिएन होइन? जब कि मेरो लाइफमा सबैको हेर्छु, हजुरले काम गर्ने भनेको, मैले काम गर्ने भनेको, हजुरलाई विदेशिनु पर्दैन थियो। यदि हजुरको नेपालमा पैसा आरामले बसी बसी खाएर पुग्ने आउने भएको भए आइसिन्थेन, हामी पनि आउँदैन थियौँ होइन। कोही पनि चाहिँ नि आफ्नो कन्ट्रीलाई, आफ्नो पुरा फ्यामिलिजहरू सबैलाई छोडेर होइन विदेशिन खोज्दैन। कोही पनि नेपालमै भए पनि होइन, अब विदेशिन ट्राई गरिरहेको छन् because they don't have money. कसैसँग पैसा नभएको, पैसाकै अभाव हो कि एट the same time होइन। जस्तो सुकै हामीले पैसालाई ठुलो बनाउन नखोजौँ, पैसा नै रहेछ कि सबै कुरा होइन। Of course money can not buy happiness by any means, तर it is a means to buy happiness होइन। त्यसले अप्सन दिन्छ हामीलाई, मनीले धेरै अप्सन दिन्छ। हजुरलाई मैले आएर आज भनेँ भने, ओके पूजा, म तिमीलाई चाहिँ नि 100,000 के अरे डलरको उसको के अरे मिलियन डलर दिन्छु भने नि would you even do anything? केही पनि गर्दैन थियो नि होइन। पैसै नभएर त हो नि हामीले कि यस्तो मेहनत गर्ने, यिनीहरू सबै गर्ने होइन। त्यसो भएर त्यो त्यो लेभलमा हामीलाई पुग्नु छ भने होइन, त्यो लेभलको हामीले मेहनत पनि गर्नु छ। त त्यसको लागि हामीलाई के चाहिन्छ भने स्मार्ट सिस्टम, स्मार्ट एभ्रिथिङ चाहिन्छ होइन। त्यो 5 इयर अगाडिको डेजीलाई म यति मात्र भन्छु कि डोन्ट, किन कम्फर्टेबल भइरहेको? Don't be comfortable, rush right now. अहिले जति हसल गर्नु छ, you're young, you can do everything that you want right now. Next बरु नेक्स्ट 10 वर्ष, यो 10 वर्ष चाहिँ यति मेहनत गर, यति मेहनत गर होइन, जुन म गर्दैछु यो प्लेटफर्ममा अहिले आएर होइन, यिनीहरू सबै गर ताकि नेक्स्ट 10 इयर्समा त्यसपछि चाहिँ नि retire, right? By 40, by 50 you retire and you done. यति अगाडि त बस्नु परेन नि होइन। त्यो भन्थेँ, don't be comfortable. लाइफमा कम्फर्टेबल भएर चाहिँ केही पनि हुँदो रहेछ। मलाई कसैले पनि सिकाएन, मैले त्यो बुझ्दा पनि बुझिनँ होइन। हाम्रो यसरी नै चल्दो रहेछ, यसरी नै चलिआएको छ होइन। तर मैले आएर अहिले बुझेँ, त्यसो भएर झकझकियो लाइफ। त्यसो भएर like that's I am where I am today.
Thank you, thank you so much डेजीजी। तपाईँले आफ्नो अमूल्य समय दिएर हाम्रो बिजनेसको बारेमा हाम्रो पेजबाट चाहिँ यसरी इन्फर्मेसनहरू सेयर गरिरहेको छौँ हामीहरू होइन। अनि अभियसली जसले चाहिँ आफ्नो ग्रोथ चाहनुहुन्छ, यो बिजनेसमा चाहिँ पैसा कमाउन हामीले जुनसुकै काम गर्न सक्छौँ। अझ क्यानाडा, अमेरिका जस्तो देशमा आएर त हामीले रातो दिन 24 घन्टामा 24 घन्टा काम गर्छु भन्दा पनि पाइन्छ है। नेपालमा सम्भव छैन बरु। अनि तर त्यो काम गराइले, त्यो पैसा कमाइले तपाईँ ह्याप्पी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले आफ्नो फ्यामिलीलाई टाइम दिनुभएको छ कि छैन? फ्यामिलीसँग दुई कप चिया, एक कप चियासँगै बसेर खानुभएको छ कि छैन? एकचोटि आफूले आफूलाई सोध्नुहोस्। अनि यदि खुसी हुनुहुन्न भनेदेखि चाहिँ अब तपाईँलाई अल्टरनेटिभ वे चाहिएको छ भन्ने बुझ्नुपर्छ। र त्यो अल्टरनेटिभ वे भनेको चाहिँ it could be हाम्रो डिजिटल बिजनेस पनि हुनसक्छ होइन। जसरी हामीले चाहिँ अहिले राम्रो गरिरहेको छौँ, फोर्स गर्दैनौँ हामी, तर रिसर्च गर्न चाहिँ पछि नपर्नुहोस् भन्ने म्यासेज छोड्दै thank you so much डेजीजी। तपाईँले आफ्नो बिजनेस यति राम्रो गरिरहनु भएको छ, यति राम्रो लिडरसिप दिइरहनु भएको छ होइन। अनि जो कोही पनि यदि बिजनेस बुझ्न चाहनुहुन्छ भने हाम्रो डेजीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र अभियसली म पूजासँग त म छँदैछु, तपाईँहरूलाई उहाँसँग पनि कुरा गर्नुहोस्। र मेरो वेबसाइट रहेको छ www.pujadigitalsupport.com। आजलाई यसो भन्दै अर्को साता फेरि तपाईँहरूसँग चाहिँ digital business talk show live 27 लिएर फेरि पनि उपस्थित हुनेछु डिफ्रेन्ट गेस्टसँग। अनि आजको लागि जाँदा जाँदै हाम्रो गेस्ट डेजी र म पूजालाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, शुभरात्रि, शुभ बिहानी, बाई बाई।